राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षालाई लिएर एउटा अपिल सार्वजनिक गरेको छ। अपिलसहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षालाई लिएर एक अपिल सार्वजनिक गरेको छ। अपिलमा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा समयमै परीक्षा सञ्चालन गरी नतिजा प्रकाशन गर्नेतर्फ बोर्ड प्रतिबद्ध रहेको अवस्थामा देशमा उत्पन्न विषम परिस्थितिका कारण परीक्षार्थीले गरेको अनुरोध, अभिभावकको चिन्ता तथा परीक्षा केन्द्रको व्यवस्था र सञ्चालनमा आउन सक्ने प्राविधिक कठिनाईलाई समेत दृष्टिगत गरी राष्ट्रिय परीक्षा बोर्डबाट 2082 भदौ 28 र 29 गते सञ्चालन हुने गरी निर्धारण गरिएको कक्षा 12 को मौका पूरक परीक्षा मिति 2082 साल असोज 7 र 8 गते बिहान 11 बजेबाट सञ्चालन हुने गरी मिति 2082 5 महिना 31 गते बोर्डको वेबसाइट neb.gov.np मार्फत र मिति 2082 6 महिना 1 गतेको गोरखापत्र दैनिकमा प्रकाशन भएको बेहोरा सम्बन्धित विद्यार्थी, अभिभावक, विद्यालय तथा शिक्षकहरूमा विदितै छ। सो मितिमा सञ्चालन हुने परीक्षामा परीक्षार्थीहरूले उच्च मनोबलका साथ सहभागी हुन र अभिभावकज्यूहरूबाट विद्यार्थीलाई आत्मविश्वासका साथ परीक्षा दिन सहयोग गर्न हुन अनुरोध छ। उक्त परीक्षालाई मर्यादित एवं व्यवस्थित तरिकाले सम्पन्न गर्न प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति, जिल्ला परीक्षा समन्वय समिति, स्थानीय पालिकाहरू, केन्द्राध्यक्ष, शिक्षक, कर्मचारी, सुरक्षा निकाय, सञ्चार जगत, सेवा प्रदायक संस्था लगायत सम्पूर्ण सरकारवालाहरूबाट आवश्यक व्यवस्थापन, सहयोग, समन्वय तथा सहजीकरण हुन राष्ट्रिय परीक्षा बोर्ड हार्दिक अपिल गर्दछ भनिएको छ। र यहाँनिर महाश्रम शर्मा अध्यक्षको चाहिँ सिग्नेचर पनि तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले भदौ 28 र 29 गते सञ्चालन गर्ने भनिएको कक्षा 12 को परीक्षा विषम परिस्थितिका कारण चाहिँ स्थगित भएको थियो र भदौ 31 गते चाहिँ राष्ट्रिय परीक्षा बोर्डले पुनः नयाँ समय तालिका सार्वजनिक गरी असोज 7 र 8 गते चाहिँ कक्षा 12 को पूरक परीक्षा चाहिँ गर्ने भएको छ र त्यसैअनुसार समय तालिका पनि सार्वजनिक भइसकेको छ। मैले तपाईँहरूलाई अपडेट पनि गराएको थिएँ र सोही परीक्षामा चाहिँ विद्यार्थीहरूलाई आत्मविश्वासका साथ परीक्षामा चाहिँ सहयोग गरिदिन हुन चाहिँ अभिभावकहरूसँग अपिल गरेको छ। साथै परीक्षालाई स्वस्थ, मर्यादित तवरले चाहिँ सञ्चालन गर्नको लागि चाहिँ सरकारवालाहरू निकायलाई चाहिँ एउटा अपिल गरेको छ राष्ट्रिय परीक्षा बोर्डले। यसैको बारेमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ यो अपिल सार्वजनिक गरेको हो। I hope तपाईँलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।